Hey there, it's your girl Kriti welcoming you to another exciting video on my channel. So if you enjoy what you see here, make sure hitting the subscribe button and ringing the notification bell so you are up to date with my latest uploads. So let's dive into the video. बिहानको 6:52 AM र म चाहिँ अहिले भर्खर उठेको अनि उठेर चाहिँ मुखसुख चाहिँ धोएर आइहालेँ, किनभने कसो निन्दा बोल्दै सकिनँ क्या। र मुख चाहिँ धोएर आइहालेँ होइन। अब सबैभन्दा अगाडि चाहिँ म यो रुमहरू सफा गर्नुभन्दा अगाडि चाहिँ म खाना चाहिँ बनाइहाल्छु, किनभने बहिनीलाई स्कुल पुऱ्याउनुपर्छ नि त, खाना खुवाएर ढिलो हुन्छ फेरि। सो अब चाहिँ किचनतिर लागौँ गाइस खाना बनाउन। अनि म के के बनाउँछु म तपाईँहरूलाई देखाउँछु। अनि यही गाइस चाहिँ बोजूको लागि चिया, बोजू चाहिँ मरिच चिया खानुहुन्छ बिहान बिहानै। अनि यहाँ चाहिँ चिकनको लागि के पो यो ओनियन रोस्ट हुँदैछ। अनि यो चाहिँ म बोजूलाई लगिदिन्छु। सुरुमा ग्यास सानो बनाउँछु, न त फेरि डढ्छ, डढी पनि सकेछ, अब मासु हालेर मात्रै जानु पर्ला। गाइस यो चाहिँ मम्मी र मेरो लागि कफी होइन, बाबा चाहिँ काममा गइसक्नु भयो नि त। सो अब एउटा मम्मी, यो मम्मीलाई, यो मलाई कफी चाहिँ। अनि कुसाङ चाहिँ ऊ चाहिँ बिमारी छ, त्यही भएर ऊ केही पनि खाँदैन, ऊ सिधै खाना खान्छ अनि स्कुल जान्छ। त्यही हो, म चाहिँ मम्मीलाई लगिदिन्छु, म चिया पकाउँदै पकाउँदै खान्छु। मम्मी गाइस तरकारी चाहिँ पाक्यो, क्यामेरामा कस्तो नराम्रो देखेको यार, तर रियलमा चाहिँ फेरि राम्रो देखेछ नि धुवाले गर्दा क्या। गाइस यो चाहिँ बहिनीको खाना हो। अनि महारानीलाई खानासँग कोक पनि चाहियो अरे। किन हाँसेको?
बिहान बिहान कोक नखाऊ है, बिरामी हुन्छ।
बिमारी मान्छे बिहान बिहान कोक खान्छ अरे हौ। काली छ कि दिदीहरू यहाँ देखिनस् को काली छ? को बेसी चकचक गर्छ?
ए
बेसी चकचक गर्यो भने काली भइहाल्छ त मान्छे।
ओ दिदी, के पकाउनु भयो?
के पनि पकाएको छुइनँ, नाटक नगर है कुसाङ। अहिले पानी होला नि,
ए
पानी पोखेको अघि
बस के नि हुन्न। तिमीलाई बोसो मनपर्छ होइन? हाल कहिले दिदी हौ? नौटङ्की।
कति खान्छ त्यति मात्रै खुवाउ मासु चाहिँ।
मलाई कमिलाले टोको गाइज। गाइज यसको कपाल कति लामो भएछ देखाउ त। वाउ, छोड न यसरी।
काटिदिएको त अस्ति मैले टुक्का।
मैले चाहिँ
अब कुसाङ चाहिँ रेडी हुँदैछ। कति दिनपछि स्कुल जानु? कति दिनपछि गएको?
एक हप्तै भयो।
एक हप्ता त भयो छैन, 3-4 दिन भयो बिमारी भएर छुट्टीसँग चाहिँ।
छुट्टीसँग भयो नि एक हप्ता।
आज मैले
गर्मीको छुट्टीसँग।
अब त म क्लास पनि बिर्सिन्छु होला भन्दै थियो अघि, आज म क्लास पनि बिर्सिन्छु होला।
बिहिबार र शुक्रबार, बुधबार गएपछि गएकै छैन आज ठ्याक्कै। ओइ कृति, ए आज त बुधबार होला।
कमिलाले टोको गाइस, के भयो?
ओइ सेतो निकाल सम्झेछु।
पर्छ यसलाई। स्कुल जाने मान्छे रे, आज कुन डे भनेर थाहा छैन। ओइ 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 मङ्की, कुसाङ मङ्की।
डबल लुगा लगाएँ।
अनि फेरि फेरि उठ, कहाँ सुतेको? अनि फेरि फेरिदिएको लुगा, यस्तो छ हालत है। छिटो छिटो गो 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 मम्मी, छिटो go, you are getting late.
के को कपाल।
छिटो। अह अह, हात देऊ, हात देऊ। ज्ञानी मोय पुन्टुरु यहाँ सुरी, गुड गर्ल। तिमी पनि हात देऊ। तिमीलाई भनेको होइन हौ, बिरालोलाई भनेको हो क्या। हात देऊ, हात देऊ, ल फेरि हात देऊ, हात देऊ, हात देऊ। Give me your hand. हात देऊ, हात देऊ, हात देऊ छिटो, हात हात हात। Good girl. ओइ पुन्टुरु, तिमी पुन्टुरु, तिमी पुन्टुरु हो। ओइ आया, आँखा त निको भएको छैन है। उसको साथीहरू यहाँ छ गाइस। ओइ पुन्टी, अर्को पुन्टी, उसको चाहिँ आँखा केही भएको छैन। खै अर्को, अर्को पनि छ। अनि अर्को पनि थियो गाइस, अर्को चाहिँ जिन्जर कलरको, मैले एउटा भ्लगमा पनि देखाएको थिएँ, त्यो के पो मार्टमा एकजनाले बाहिर छोडिदिएर गएको थियो भनेको थिएँ नि। सानो छ नि यत्रो, उसलाई पनि, ऊ पनि ठुलो भइसकेको थियो क्या। यिनीहरूकै आमा हाम्रोमा प्रेग्नेन्ट थियो नि त एकजना, अनि उसले बच्चा जन्माएर एडप्ट गर्यो क्या, त्यो आमाले एक्सेप्ट गर्यो क्या अर्को बच्चालाई पनि। अनि कत्रो ठुलो भएको थियो हिजो त, खोइ कुन चाहिँ बाहिरको मान्छे आएछ, हामी घरमा थिएनौँ है। अनि बोजू एउटा बिरालो दिनु न भन्दै भन्नुभएछ बोजूलाई, अनि बोजूले हुन्छ लानु नि त भन्नुभएछ। अनि यो तिनवटामा एउटा लानु भन्नुभएको रहेछ क्या बोजूले चाहिँ। ओइ अहिले दिन्छु तिमीहरूलाई खाना, तिनवटामा एउटा लानु भन्नु, त्यो जिन्जर कलरको चाहिँ लगेछ। अनि बोजूले यो त होइन, मेरो नातिनीले लिएको, यो नातिनीले मार्छ यो दियो भने, नदिनु भनेछ, यो नातिनीको फेभरेट हो भन्दै भन्नुभएछ क्या बोजूले। अनि त्यहाँपछि अह बोजू मलाई त यही मन पर्यो, यही मन पर्यो भन्दै लगेछ। दुईवटा केटीकै खुवाएको थियो भन्दै हुन्थ्यो। को चाहिँ रहेछ क्या, कस्तो रिस उठिरहेको छ नि मलाई। झन् यिनीहरू त यहीँको भइहाल्यो होइन। अनि त्यो जिन्जरवाला चाहिँ त्यो मैले लिएको थिएँ नि त, अनि त्यो यत्रो नै कस्तो गरेर पालेको दुध दिएर है, अनि त्यही भएर त्यसको चाहिँ अलिक बेसी नै माया लाग्छ क्या। अनि त्यही लगेछ फेरि, कुन चाहिँ केटीहरू हो, म त कस्तो रिस उठिरहेको छ नि गाइस, के गर्नु। अनि फेरि बोजूले चाहिँ यहाँ आउँछ आइरहेको छ भन्दै हुन्थ्यो। अनि आयो भने चाहिँ केटी भन्दा नि आन्टीहरू होला कि खै, बोजूले चाहिँ केटीहरू भन्नुभयो, आन्टीहरू जस्तो लाग्यो मलाई चाहिँ। अनि आयो भने चाहिँ माग्नु पर्यो भनेको। यहाँ छ अर्को, यो चाहिँ उपर चकचकी छ, यो सबैभन्दा चकचकी यही हो। ओइ ओइ चकचकी, ओइ चकचकी, ओइ चकचकी, यही हो सबैभन्दा चकचकी। अनुहार पनि चम्केन चम्केछ, ऊ टोक्नु खोज्छ, टोक्नु खोज्छ होइन। पुन्टी पुन्टी। अब यिनीहरूलाई चाहिँ खाना दिइहाल्नु पर्यो यो चारजनालाई। यो चाहिँ ज्ञानी छ है, तर चकचक पनि गर्छ, तर ज्ञानी पनि छ है। ढुङ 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 ढुङ। गाइस खाना खाँदैछ। यिनीहरूलाई पनि हामीले हाम्रो लागि जे पकाएको त्यही नै, तातो भात अनि मासुको ग्रेभी, अनि मासु पनि हल्का हालेर दिएको। अनि उता छ बिल्लीहरू चाहिँ, यिनीहरूलाई पनि सेम। यिनीहरूको लागि के मेन त यिनीहरूले चिसो खानु सक्दैन नि त। ओइ हा हा हा, चिसो खानु सक्दैन नि त, त्यही भएर तातै दिएको क्या। ए खाँदैछन् मासु, मासु चाहिँ छानेर खाइहाल्छ। ऊ उफ उफ, भोक लागेर त कराएको होला नि बिचराहरूको आमा। यिनीहरूको आमा पनि कहाँ गयो कहाँ गयो, बाउ त्यही गाडीले खिचायो कि जङ्गल गएको थियो, जङ्गलतिर गइरहेको थियो, फर्केर नै आएन क्या। चारवटा थियो, एउटा हिजो लगिहालेछ, कति राम्रो लाग्थ्यो त्यो, झन् अर्कै थियो, डिफ्रेन्ट टाइपको थियो, जिन्जर कलरको। गाइज अब चाहिँ I'm gonna clean my room, सबै मेस छ होइन, यिनीहरू सबै म क्लिन गर्छु अनि चाहिँ म तपाईँहरूसँग भेट्छु। हेलो गाइज, र म चाहिँ फाइनली रुमहरू सफा गरेर पनि नुहाएर आइसकेँ। र हजुरहरू चाहिँ धेरैले के पो मैले फ्यान अन नै गरिरहेकै, सो फ्यानको आवाज आउँछ भने इग्नोर गरिदिनु होला। र हजुरहरू धेरैले नै मेरो स्किन केयरको बारेमा सोध्नु भएको थियो र म चाहिँ आज त्यो पनि देखाउँदैछु हजुरहरूलाई। र मैले सबैभन्दा अगाडि चाहिँ मैले फेस वास चाहिँ गरिहालेँ। म चाहिँ सबै थोक यो जीवेदाको प्रडक्टहरू युज गर्न थालेको छु रिसेन्टली चाहिँ, र यसले चाहिँ एकदमै धेरै मेरो लाइक स्किनलाई पनि सुट गर्यो। सो त्यही नै हो। म सबै यो फेस वास भर्खर मैले फेस वास गरेँ, यो चाहिँ जीवेदाको फेस वास हो, जीवेदा नाइसिनामाइड फेस वास रहेछ। अनि म चाहिँ यो क्लिन्जिङ मिल्क पनि छ, अनि यो क्लिन्जिङ मिल्क चाहिँ क्लिन्जिङ मिल्क के भन्नु मेरो जिब्रो, चाहिँ म कुन कुन टाइममा युज गर्छु भन्दा जब म बाहिरबाट आउँछु नि, लाइक धुलोहरू ठाउँ कि त कतै घुमेर आउँछु नि, त्यति बेला युज गर्छु क्लिन्जिङ मिल्क चाहिँ, किनभने भित्रको फोहोर निकाल्नु ठाउँ। अनि जुन दिन म मेकअप गरिरहेको हुन्छु त्यो दिन मात्रै युज गर्छु, रेगुलर बेसिसमा चाहिँ युज गरेको छुइनँ। हप्तामा दुईचोटि जस्तो गर्छु, कहीँ गइनँ भने पनि, न त चाहिँ कहीँ गएको थियो भने डेली घुमेर आयो भने पनि डेली नै गर्छु यो चाहिँ होइन। बाहिर गएर धुलो अब आफूलाई फिल हुन्छ नि त, अनुहारमा धुलो छ, अनुहारमा डस्ट छ, त्यो हेभी फिल त आफूलाई फिल थाहा हुन्छ नि त। सो त्यति बेला युज गर्छु म क्लिन्जिङ मिल्क चाहिँ, क्लिन्जिङ मिल्क। अनि यो टोनर भइहाल्यो, अनि यो मोइस्चराइजर भइहाल्यो, यो पनि जिबेदाकै हो, भिटामिन ई रहेछ। अनि यो सनस्क्रिन के हो यो, यो के हो यो hyaluronic sunscreen SPF 50+++ छ यसमा चाहिँ। सो मेरो चाहिँ प्रडक्टहरू यति नै हो, स्किन केयर प्रडक्टहरू हजुरले देख्न सक्नुहुन्छ। सो अब चाहिँ मैले चाहिँ फेस वास गरेर आएँ। टोनर पनि म डेली चाहिँ युज गर्दिनँ, समटाइम्स। ओइ हावा आयो गाइस, कति शीतल हावा आयो। मोइस्चराइजर, यसको जिबेदाको प्रडक्टहरू चाहिँ एकदमै धेरै क्रिमी छ, त्यही भएर थोरै युज गर्दा पनि मजाले लाग्छ। त्यो चाहिँ प्लस पोइन्टै हो एउटा। अहिले रिसेन्टली चाहिँ मेरो फेसमा पिम्पल आइरहेको छ, किन हो, सायद पिरियड भइरहेको छ नि त मलाई, त्यही भएर पनि होला। न त मेरो फेसमा हतपत पिम्पल आउँदैन। यो जिबेदाकोले चाहिँ के बनाएको छ भन्दा सबैजनाले क्या कति गोरी भएको कति गोरी भएको भन्नुहुन्छ क्या। जिबेदाले चाहिँ मेरो स्किन टोन चाहिँ लाइक हल्का लाइट, अझै लाइट बनाइदिएको छ है, मैले देखेको डिफ्रेन्स चाहिँ। अनि जस्ट अरूलाई मेरो स्किन ड्राई टाइपको हुन्थ्यो नि त, अनि अहिले चाहिँ ठिक्कको ओइली पनि होइन ड्राई पनि होइन, ठिक्कको बनाइदिएको छ, त्यही नै हो। सनस्क्रिन त निस्क्यो यार, सकिन आँट्यो गाइस। म गरिब छु, मेरो के पो स्किन केयर प्रडक्ट पनि सकिन आँट्यो। Guys, I'm jobless right now. Lip gloss is a must. र मैले चाहिँ फाइनली स्किन केयर पनि गरिसकेर तपाईँहरूले देखिहाल्नुभयो। अनि म चाहिँ त्यहाँपछि एकछिन कपाल सुकाएँ, यत्तिकै बसेँ टिकटक बनाउँदै। अनि त्यहाँपछि भोक पनि लाग्यो, अनि अब चाहिँ खाना खाने हो। तपाईँहरूलाई थाहा छ मम्मी चाहिँ कुसाङ पुऱ्याउनु स्कुल जानुपर्छ, मम्मीको बजारमा थोरै काम पनि थियो, औषधिहरू लिनुपर्ने। सो मम्मी चाहिँ अलिक ढिलो आउनु सक्नुहुन्छ होइन, अलिक ढिलो आउनुहुन्छ। अनि बोजू चाहिँ बाबा काममा जानुपर्छ, अनि बोजू चाहिँ एकछिनमा खानुहुन्छ अरे मम्मीसँगै, त्यही भएर म मात्रै खानु लागेको अहिले चाहिँ। सो here is my खाना गाइज, that's the chicken. अब क्यामेरामा कति धेरै देखेको यार, यहाँ छ चिकन होइन, कस्तो देखिरहेछ कलरै कस्तो देखिरहेछ क्यामेरामा, तर मिठो छ है गाइज, मैले अघि खाएको। अनि यहाँ छ भात, अनि यहाँ क्युकम्बर, अनि हाम्रै बारीमा फलेको खोर्सानी, अनि मैले कोक पनि लिएँ, अनि चिसो पानी पनि छ। सो इन्जोय गरौँ गाइज। गाइज खाएको ल। गाइज मलाई चाहिँ कुखुराको मासु एकदमै मिठो लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु ल। गाइज मैले खाएँ ल, ला भन्नै बिर्सेँ हौ, आन्टीको एक्टिङ गरिदिएको त।
को उहाँको नाम विनिता होला मेबी। गाइज खुर्सानी त मिठो रहेछ। Leave me alone, my hair. Guys, म चाहिँ एकछिन यसो पकेर खान अप्ठ्यारो भयो नि त, म चाहिँ एकछिन भिडियो हेर्दै खान्छु। सो अब म खाएपछि भेट्छु है त, बाई बाई। र मैले चाहिँ फाइनली खानासाना खाएर पनि धन्दा गरेर पनि आइसकेँ होइन। अब चाहिँ एकछिन म रेस्ट गर्छु, मम्मीहरू पनि आएर खानुहुन्छ होला। म चाहिँ एकछिन रेस्ट गर्छु किनभने अस्ति स्केटिङ गइदेखेको मेरो जिउहरू एकदमै धेरै दुखिरहेको छ, स्टिल ढाडहरू दुखिरहेको छ होइन। सो म एकछिन रेस्ट गर्छु अनि त्यहाँपछि अब निदा आयो भने पनि सुत्छु होइन, निदा लाग्यो भने सुत्छु, निदा लाग्यो भने यतिकै पल्टिरहेको छु। अनि त्यहाँपछि एकछिनमा म तपाईँहरूसँग भेट्छु। Bye guys. Guys म चाहिँ यत्तिकै फोन चलाउँदै बसेँ बसेँ होइन, अनि एकदमै धेरै अल्छी लाग्यो, के गरौँ के गरौँ भयो। मम्मीहरू पनि आइसक्नु भयो, खाना खाँदै हुनुहुन्छ होला। अनि म चाहिँ अस्तिदेखि बुन्दैछु क्या एउटा टप। म चाहिँ खासमा आँखा दुखेर म बेसी बुन्नु सक्दिनँ क्या, त्यही भएर समटाइम्स मन चाहिँ पर्छ बुन्नु होइन, हबी टाइपकै हो एउटा, तर सक्दिनँ क्या म आँखा दुखेर। सो समटाइम्स चाहिँ बुन्छु। सो मेरो इन्कम्प्लिट वर्क थियो भने मलाई याद आयो क्या, जसको भयो। अनि सो मैले चाहिँ बुन्दैछु। म हजुरहरूलाई चाहिँ पुरै लुक चाहिँ कम्प्लिट भएर म देखाउँछु। अहिले चाहिँ यति बुनिसकेँ होइन। अब यो के हो भनेर यो चाहिँ खासमा टप हो होइन, अहिले यति मात्रै छ। सो म अब पुरै यो ब्रालेटवाला टप हो, सो कम्प्लिट भएपछि मात्रै देखाउँछु।
ल घरको आएको चुइन्छ नि फेरि जहाँसुकै, त्यो लगिहाल्नु नि सुकेर।
यहीँको हो।
अँ कस्तो मिठो छ। अब ग्लास पनि सानो छैन।
मिठो रहेछ, अमिलो अमिलो। यम्मी गाइज।
आपके पास पैसे नहीं है?
गाइज भर्खर उठेर खाँदैछु लेट।
ले ला। मजे मजे के मजे मजे।
उजाङको लेज।
यहाँ बन्दै नआएको के गर्नु, साफै नभएको जाने कि नजाने।
Thank you baby. म चाहिँ मस्त सुतेछु कति घन्टा भन्दाखेरि नि म कति बजी सुतेको, मेबी 2 3 4 5 3 घन्टा सुतेछु। यस्तो डेन्जर सुत्यो नि कसम भनेको, यस्तो गर्मीले क्या लुगाहरू सबै भिजेछ होइन। यस्तो गर्मी छ नि त गाइस, यस्तो गर्मी छ नि धरान यो तराई टरीमा त अहिले I can't even imagine. अनि सबै लुगा भिजेछ र पनि सुतेको सुतेको अब म नुहाउँछु, भरे बेलुका सुत्ने बेला नुहाउँछु, आनन्द हुन्छ नि त। सुरुमा चाहिँ अब यो बहिनी खाइसक्छ, लेस खाँदैछ, खाइसक्छ, अनि त्यसलाई पढाउँछु 1 घन्टा आधी घन्टा जस्तो। त्यहाँपछि बल्ल खानाहरू के हुन्छ, खाना चाहिँ प्रायः बेलुका स्किप नै गर्छौँ, काचाकुचु खान्छौँ कि च्यालेन्ज गर्ने हो आज, पानीपुरी च्यालेन्ज पनि गर्न सक्छौँ। अनि त्यही नै हो, के हुन्छ हेरौँ। गाइज हाम्रो डिनर चाहिँ यही हो आजको, चटपटे। हामी चाहिँ यस्तै खान्छौँ डिनरमा चाहिँ, लाइक राइस चाहिँ खाँदिनौँ, यस्तै काचाकुचुकहरू, चटपटे, घरि त्यही भेजिटेबल फ्रुट्सहरू नै खान्छौँ। सो ये यो चाहिँ मम्मी र मेरो बाबा कामबाट आउनुभएको छैन स्टिल, यो बहिनीको, अनि यो पनि कुसाङ नै खान्छ।
कैसा लगा गाइस, कैसा लगा?
अच्छा, टेस्टी यम्मी।
चखो और कैसा लगा मुझे बताओ।
खाएर त दिदी, म बिरामी भएर केही खानु छैन। खाउ त। एक डल्ला सबै हालेको कागती।
के चाहिँ टक्क छ है, त्यही भएर
धेरै अमिलो भयो नि।
मलाई यतिको ठिक्क लाग्छ।
अमिलो खानु सक्दिनँ।
अमिलो मिठो।
बुढेसकाल लाग्यो,
बुढी हुनुभयो अनि घाँटी चौडी पर्न थालिसक्यो।
डिम्पल आउनु थाल्यो।
हेलो गाइस, र म हामीले चाहिँ फाइनल चटपटे पनि खाइसक्यौँ होइन, हाम्रो डिनर चटपटे जेसुकै भनौँ होइन। अनि अब चाहिँ म लाइक फेस वास गरेर पनि आइसकेँ, फ्रेस भएर पनि आइसकेँ। अब चाहिँ I'm gonna wear my moisturizer, जुन चाहिँ यो चाहिँ अब last skin care of the day भनौँ न। सो मैले चाहिँ केही अपडेट पनि दिनुपर्ने थियो हजुरहरूलाई, अब त्यही नै भन्न आएको हो म। मोइस्चराइजर लगाउँदै भनौँ भनेर के पो। अब चाहिँ लाइक मैले चाहिँ यो महिना कुन हो, वैशाख जेठ असार, अहिले असार हो नि त होइन, मैले चाहिँ जेठसम्म मात्रै काम गरेको थिएँ। जेठ 31 अन्तिम भनौँ न, जेठ अन्तिमसम्म मैले काम गरेको थिएँ। किनभने अब सधैँभरि काममै यस्तै मार्टमै मात्रै गरेर पनि हुँदैन नि त, आफ्नो करियर नै सोच्नु पऱ्यो। हजुरहरूले कतिले मलाई भन्नुभएको थियो पढ्नु हुँदैन, के गर्नु हुँदैन भन्ने सोध्नु भएको थियो। सो अब चाहिँ करियरतर्फ पनि लाग्नु पऱ्यो भनेर चाहिँ मैले जब छोडेको हो। अनि फेरि त्यो भानुचोकको ब्रान्चको इन्भाइरोमेन्ट पनि खासै राम्रो थिएन नि त, भानुचोकमा अब नाना थरीको मान्छे आउँछ, इन्भाइरोमेन्ट नै खासै राम्रो थिएन, त्यही कारणले मैले काम छोडेको। अनि अब चाहिँ लाइक अब केही गर्नै पर्यो होइन, काम छोडेपछि यहाँ के भयो ल यहाँ उत्रेछ नि त, अब काम छोडेपछि त केही गर्नै पर्यो। सो I decided to अब केही गर्छु होइन, करियरको पनि सोच्छु होइन, युट्युबमा पनि कन्टिन्यू गर्छु। अनि अब साइड बिजनेस पनि, अब आफ्नो बिजनेस भनेको आफ्नै हो नि त, अर्काकोमा काम गर्नु र आफ्नोमा गर्नुमा ह्युज डिफ्रेन्स हुन्छ गाइज। त्यो चाहिँ अब अर्काकोमा गरेको मान्छेले मात्रै बुझ्नुहुन्छ होइन, काम नगरेको मान्छेहरूले चाहिँ बुझ्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। किनभने म पनि त्यस्तै नै थिएँ, मलाई पनि पहिला त्यस्तो डिफ्रेन्स थाहा थिएन। तर जुन जबदेखि मैले काम गर्नु थालेँ, काम गर्नु थालेपछि पनि बुझ्दैन क्या, बिस्तारै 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 गरेको। मैले त काम गरेको 3-4 वर्ष नै भयो नि त, जस्ट डिफ्रेन्ट कम्पनी दुईवटा ठाउँमा काम गरेको छु। सो अब धेरै कुरा पनि सिकियो बुझियो होइन, आफ्नो भनेको आफ्नै हुन्छ। So I decided to have like I decided to के पो के भन्दैछु म, so I decided to have my own business. Like म र मसँगै काम गर्नुहुन्थ्यो नि दिदी, मिसु दिदी, हजुरहरू चिन्नुहुन्छ होला। र दिदी र म मिलेर चाहिँ हाम्रो एउटा स्मल बिजनेस, स्मल नै भनौँ अहिलेको लागि चाहिँ होइन, किनभने अब सानोदेखि नै त हो सुरुवात गर्ने ठुलोसम्म। Let's see where it goes होइन। तर हामीले चाहिँ हाम्रो किमी क्लोजेट ओपन गरेको छु, ओपन त गरिसकेको छुइनौँ, जस किमी क्लोजेट हाम्रो त्यो भइसकेको छ, लाइक अफिसियल नै भएको छैन, तर आइडीहरू चाहिँ हाम्रो पेजहरू चाहिँ बनाइसकेको छौँ। म चाहिँ लिङ्क डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु अथवा यहीँ पनि लेखिदिन्छु हाम्रो इन्स्टाग्राम र टिकटक अकाउन्ट। हजुरहरूको साथ सपोर्ट पाउँछु भनेर मैले आशा गरेको छु। Please guys do follow. म चाहिँ यहाँ राखिदिन्छु आइडी अनि लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिने छु होइन। अनि त्यही नै भनेर अपडेट दिन आएको, त्यो सानो अपडेट थियो होइन। हजुरहरूको साथ सपोर्ट मैले एकदमै धेरै आशा गरेको छु, होपफुली त्यो आशा टुट्नेवाला छैन भनेर। अनि let's see where it goes. सानोदेखि नै, सुरुमा सानोदेखि नै त हो, मान्छेहरू एकैचोटि माथिको सोचेर पनि हुँदैन नि त, सुरुमा बिस्तारै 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 हुने हो नि त। Let's see, अब होपफुली राम्रै होस् भन्ने म आशा गर्छु होइन। हजुरहरूले पनि आशीर्वाद दिनुहोला हामीलाई होइन। अनि त्यही नै हो। अनि आजको आजको मेरो दिन चाहिँ यसरी नै बित्यो, के के गरेँ तपाईँहरूले पनि देख्नुभयो। मेरो रेस्ट अफ the days यस्तै नै हुन्छ, कोही बेला टिकटक बनाउँछु, कोही बेला कहाँ गइरहेको हुन्छु, जस म भ्लगमा अपडेट चाहिँ गरि नै रहेको हुन्छु हजुरहरूलाई। अबदेखि त एक्टिभ पनि छु नि त, त्यही भएर। र यही नै थियो आजको लागि चाहिँ।
हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला, म अवश्य पनि ल्याउने कोसिस गर्छु। र आजको लागि चाहिँ त्यति थियो। मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब र धेरै धेरै माया दिनु होला। म यसरी नयाँ नयाँ भिडियो ल्याउने कोसिस गर्छु। त्यतिन्जेलको लागि bye bye, see you next video.